नेपाली जनतालाई मार्ने तपाईँ, राजालाई मार्ने तपाईँ, सरकारलाई थुन्ने, अलिकति हात लगाएर देखाउनुहोस् न तपाईँलाई जनताले के गर्छ। घिसारमै लगेर तपाईँहरूलाई अब चिडियाखानामा हाल्छ। अब एकदम प्रमाण छ, जतिखेर भन्नुहुन्छ।
दरबार हत्याकाण्डको तपाईसँग प्रमाण छ।
हिमालय टेलिभिजनमा र बाबुराम भट्टराईले बोलिरहेछ यो राजालाई हामीले बस्न दिएको छु, त्यही ठुलो कुरो हो, उहाँको देश हो यो। तपाईँले कतिजना मार्नु भएको छ भने मलाई थाहा छैन, मलाई केही पनि लाग्दैन। मैले त च्यालेन्ज गरिरहेको छु बाबा सरकारलाई, म हत्याराहरूको दरबार हत्याकाण्डको हत्याराहरूको म नाम दिइरहेको छु। ढुकढुकी भइसक्यो कि अब हामी कोही बस्दैन, हामी सबै कालकोठलीमा जान्छौँ भने उहाँहरूलाई एकदमै डर र त्रास भइसकेको छ। मैले दिन सकिनँ भने मलाई समात्नुहोस् न तपाईँले, म त भन्छु छानबिन गर्नुहोस् न, दरबार हत्याकाण्ड छानबिन गर्नुहोस् त। नेपाल आर्मीले मारेको, राजाले मारेको, र बिना स्थितिमा राजालाई किन बदनाम गर्ने के? होइन, मैले सबै तपाईँको ब्रिजेश मिश्रा, श्याम शरण, होइन, कमल थापा, बाबुराम भट्टराई, यिनीहरूको सबै भारतमा बसेर मसँग प्रमाण छ। म कसैले सोध्छ कहाँ छ के छ भने मलाई समातोस् एकदम।
यही मिडियाबाट खुलस्त पारिदिनुहोस् आज।
यदि म नेपाल सरकारलाई च्यालेन्ज के गर्न चाहन्छु भने यदि म गलत छु भने मलाई कारवाही गर्नुहोस्। र अहिले रको त्यहाँको पूर्व प्रमुखहरूले खुलेर भनिरहेछ नेपालको राजाको हत्या मैले गरेको हो भनेर। राजाको हुँदै गर्दाखेरि उनीहरूले भनिरहेछ, च्यालेन्ज गरिरहेछ कि मैले गरेको यो गलत हो भनिरहेछ, तर नेपाल सरकारले त्योप्रति कुनै स्टेप लिएको छैन। गिरिजा प्रसादले सबै सेटिङ गरेर दिल्लीदेखि लिएर अमेरिकाको सिआइए सबैसँग अनि टास्क फोर्स सबै मिलाएर सबैको सेटिङ गरेर अनि वीरेन्द्र सरकारको हत्या भएको हो। यसमा कुनै तपाईँको मैले बनाएर बोलेको पनि छैन। यदि मसँग प्रमाण मैले जुटाउन सकिनँ भने तपाईँले कारवाही गर्नुहोस्। राज्यसँग त कारवाही गर्ने युवा जति सबै तपाईँको सात समुद्र पारी, अनि यसलाई हामीले नेपाल भन्ने, नेपाल होइन, यो नेता पाल हो, हो नेता पाल हो।
यो नेपाल होइन, के हो त सर यो? नेतापाल,
युवा युवती छँदै छैन, काम गर्ने मान्छे छँदै छैन, अनि यसलाई नेपाल भन्ने, यो त नेता पाल हो।
नेता।
युवा युवती सबै बाहिर गएको, त्यसको रेमिटान्स खाएर नेता पालिएको यो नेता पाल हो। अब नेताहरूलाई चिडियाखानामा हाल्ने बेला भएको छ। अब अवस्था र व्यवस्था जसरी पनि हामी परिवर्तन गरेर छोड्छौँ। आरोप जति चाहिँ राजालाई लगाउने, राजाले के बेचेको छ? महाकाली तपाईँहरू बेच्नुभयो, मेची तपाईँहरू बेच्नुभयो, ओम्नी काण्ड तपाईँहरूले गर्नुभयो। 72 सालको संविधानमा 28वटा सिट हुँदै गर्दा यदि कमल थापाले त्यो संविधानमा साइन नगरिदिएको भए आज यो गणतन्त्र देख्नै पर्दैन थियो। जब तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि कुद्न थाल्नुभयो नि, तपाईँलाई कसैको एउटा साधारण अधिकृतको पनि भेटघाट दिएन। त्यसकारण तपाईँ आफ्नो स्वार्थको लागि जानुहुन्छ भने भारतले यो कुरोलाई कहिले पनि स्वीकार्दैन। कि आफ्नो परिवारवाद बाहेक यो कर्मचारीहरूदेखि लिएर तपाईँको नेताहरू सबै परिवारवाद बाहेक अरू केही पनि भएन के।
संवादको लागि यति बेला हाम्रो साथमा राष्ट्रवादी अभियन्ता रामनाथ सिंह सर हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा सनसनीपूर्ण अभिव्यक्ति आयो। त्यो अभिव्यक्तिले यति बेला नेपालका राजनैतिक दलहरूको मुटुमा ठोकिरहेको अवस्था छ। यो अभिव्यक्तिको सार के हो? अब जनताले साथ दिनु पर्यो, अब जनताले चाहिँ साथ दिने समय आएको छ भनेर उहाँले भन्नुको तात्पर्य के हो? के अब सडक आन्दोलन, विद्रोह या व्यवस्था परिवर्तनको सङ्घार हो? के लाग्छ यहाँलाई?
सबभन्दा त राम्रो प्रश्न गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो प्रश्न, तपाईँको प्रश्नले जनता जागरुक हुन्छ भन्ने मेरो एकदम धारणा छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। खास गरी हाम्रो श्री पाँच महाधिराज सरकारको जुन वक्तव्य आयो त्यो चाहिँ देशप्रतिको माया, जनताप्रतिको माया भएको हुनाले उहाँले यो आह्वान गर्नुभएको छ कि अब हामी एकजुट हुनुपर्छ, नभए देश नेताहरूले बेचेर खाने अवस्था भइसक्यो। त्यसकारण चाहिँ अब हामी एकजुट भएर लाग्नुपर्छ। अहिले त सानो आह्वान मात्रै हो, जुन दिन चाहिँ एक आदेश आउँछ, हुइप जारी हुन्छ, सरकारले एकपल्ट भनिदिनु भयो भने पुरै जनता ओर्लेर नेता भाग्ने अवस्था हुँदैन। त्यसकारण चाहिँ अब हामीले धेरै चाँडो यो हामी आन्दोलनको तयारी गर्छौँ र जसरी पनि हामी अवस्था र व्यवस्था परिवर्तन गरेर छोड्छौँ।
भनेको आन्दोलनको तयारी भइरहेछ।
एकदमै एकदमै।
त्यसो आज एउटा प्रश्न र संशयको विषय पनि छ। आम नेपाली जनताले उहाँको अभिव्यक्ति पछाडि एउटा प्रश्न गरिरहेका छन् सामाजिक सञ्जालमा, जसले आफ्नै श्रीपेट जोगाउन सकेन, जसले आफ्नै परिवार जोगाउन सकेन, त्यसले अब के मुलुक जोगाउला?
के
यी काङ्ग्रेस, एमाले, माओवादी भन्दा के फरक होला हाम्रो राजा भन्ने किसिमका अभिव्यक्तिहरू सामान्य साधारण नागरिकहरूले दिइराखेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
म यसमा के भन्छु भने तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने आफ्नो घर जब कसैले भत्काउँछ नि, आफ्नो परिवारको कमी कमजोरी नभइकन कसैले दुश्मनले हामीलाई एट्याक गर्न सक्दैन। त्यसकारण हाम्रो परिवार के अरे श्री पाँच सरकारको परिवार जोगाउनलाई उहाँले भरपुर कोसिस गर्नुभएको हो। तर जुन चाहिँ त्यो बेलामा व्यवस्थामा सत्तामा थियो, प्रधान सेनापति भयो, त्यतिखेरको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो, उहाँहरूको मिलिमत्वमा त्यो बेलामा भारतमा अटल बिहारी वाजपेयीको सरकार थियो।
गठबन्धनको सरकार थियो र सोनिया गान्धी, राजीव गान्धीले जुन पशुपति दर्शनको बदला लिन सकेको थिएन, त्यसको बदला लिनलाई होइन सिआइएसँग अनि रको सहायतामा उ गरेर होइन अनि सबैजना मिलेर हाम्रो राजा वीरेन्द्रको हत्या गरेको छ। र अहिले रको त्यहाँको पूर्व प्रमुखहरूले खुलेर भनिरहेछ कि नेपालको राजाको हत्या मैले गरेको हो भनेर। र राजाको हत्या हुँदै गर्दाखेरि उनीहरूले भनिरहेछ, च्यालेन्ज गरिरहेछ कि मैले गरेको यो गलत हो भनिरहेछ, तर नेपाल सरकारले त्योप्रति कुनै स्टेप लिएको छैन। भनेपछि कसको गल्ती हो?
त्यसो भए नेपाल सरकारले स्टेप नलिनुको कारण के हो?
नेपाल सरकारले स्टेप नलिनुको कारण के हो भने सबै सिआइएको रको पैसा खाएर सरकारको विरोधमा नबोल्ने होइन, राजाको सपोर्टमा नबोल्ने, आफ्नो राष्ट्र अभिभावकको सपोर्टमा नबोल्ने। र त्यो बेलामा तपाईँको के थियो भने गिरिजा प्रसादले सबै सेटिङ गरेर दिल्लीदेखि लिएर अमेरिकाको सिआइए सबैसँग तपाईँको ब्रिटिसको MI5, MI6 अनि टास्क फोर्स सबै मिलाएर सबैको सेटिङ गरेर अनि वीरेन्द्र सरकारको हत्या भएको हो। यसमा कुनै तपाईँको मैले बनाएर बोलेको पनि छैन। यदि म नेपाल सरकारलाई च्यालेन्ज के गर्न चाहन्छु भने यदि म गलत छु भने मलाई कारवाही गर्नुहोस्, त्यतिकै त बोल्न पाइँदैन नि। मसँग प्रुफ छ, प्रमाण छ, एकदम प्रमाण छ, जतिखेर भन्नुहुन्छ
तपाईँसँग प्रमाण छ? दरबार हत्याकाण्डको तपाईँसँग प्रमाण छ रामनाथ सिंहजी?
मसँग एकदम प्रमाण छ। यदि मसँग प्रमाण मैले जुटाउन सकिनँ भने तपाईँले कारवाही गर्नुहोस्। राज्यसँग त कारवाही गर्ने ऊ छ नि त, कानुन छ नि त, त्यतिकै त बोल्न पाइँदैन नि मिडियामा आएर। मसँग प्रमाण छ, मलाई यदि कसैले सोध्छ कहाँ छ के छ भने मलाई समातोस्, एकदम
यही मिडियाबाट खुलस्त पारिदिनुहोस्, आज भनिदिनुहोस् के छ तपाईँसँग प्रमाण?
मसँग सबै प्रमाण छ। राजालाई कसले कसले कसको मिलिमतमा भएको छ। जस्तो हिजो भर्खर हिमालय टेलिभिजनबाट बाबुराम भट्टराईले बोलिरहेछ यो राजालाई हामीले बस्न दिएको छु, त्यही ठुलो कुरो हो, उहाँको देश हो यो, उहाँले बनाएको, उहाँको पुर्खाले आर्जेको देश हो होइन नि। तपाईँले कतिजना मार्नु भएको छ भने मलाई थाहा छैन, हामीलाई थाहा छैन, आम जनतालाई थाहा छैन। तपाईँ कहाँ बसेर ट्रेनिङ गर्नु भएको मलाई थाहा छैन। तपाईँ नोइडामा बसेर, गुडगाउँमा बसेर, पटनामा बसेर, सिलगढीमा बसेर, देहरादुनमा बसेर तपाईँलाई ज्वाइँ जस्तो पालेको होइन तपाईँको नेताहरूलाई, माओवादीको नेताहरूलाई। अनि तपाईँले उल्टो भन्ने, नेपाली जनतालाई मार्ने तपाईँ, राजालाई मार्ने तपाईँ, अनि तपाईँले देश निकाला गर्ने, सरकारलाई थुन्ने, अलिकति हात लगाएर देखाउनु न तपाईँलाई जनताले के गर्छ। घिसारमै लगेर तपाईँहरूलाई अब चिडियाखानामा हाल्छ। अब नेताहरूलाई चिडियाखानामा हाल्ने बेला भएको छ। अब हामी हाल्छौँ जसरी पनि, सत्ता र अवस्था र व्यवस्था जसरी पनि हामी परिवर्तन गरेर छोड्छौँ। यो तपाईँहरू ढुक्क हुनुहोस्, नेताहरूलाई सुनाइदिनुहोस् तपाईँको मिडिया मार्फत।
भनेको तपाईँले भनेअनुसार चाहिँ बाबुराम भट्टराईको अभिव्यक्तिमा तपाईँको संशय भयो, त्यो अभिव्यक्ति ठिक भएन।
भएन भएन, एकदमै भएन, त्यो सरासर गलत हो। आफू डकैती गर्ने, आफू मान्छे मार्ने, आफू देश लुट्ने होइन, अनि आरोप जति चाहिँ राजालाई लगाउने। राजाले के बेचेको छ? अलिकति मेरो घर बोर्डरमा हो, म जन्मेको 48 वर्ष भइसक्यो।
के भन्नुहुन्छ, स्विस ब्याङ्कमा लगेर राजाले पैसा राख्नु भएको छ भनेर भन्थे नि जुन बेलामा, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
देखाउनुहोस् न त कहाँ छ पैसा, पैसा कहाँ छ, कसले बेचेको छ? पैसा त तपाईँसँग छ नि। महाकाली तपाईँहरू बेच्नुभयो, मेची तपाईँहरू बेच्नुभयो, ओम्नी काण्ड तपाईँहरूले गर्नुभयो, चिया बगानको काण्ड तपाईँहरू गर्नुभयो, छाला जुत्ताको काण्ड तपाईँहरू गर्नुभयो।
भनेको सर तपाईँले भन्न खोजेको चाहिँ गणतन्त्रवादीहरू सम्बोधनले गर्दा छटपटाएका छन्।
मान्छेमा एकदमै छटपटाएको छन्, उहाँहरूलाई ढुकढुकी भइसक्यो कि अब हामी कोही बच्दैन, हामी सबै कालकोठलीमा जान्छौँ भने उहाँहरूलाई एकदमै डर र त्रास भइसकेको छ। यस्तो अवस्था छ अहिले गणतन्त्रवादी नेताहरूको चाहिँ।
के सुसार यो नारायणहिटीमा रङ लगाउन समेत सुरु गरिसकिएको छ, यसको अर्थ के हो?
अब जनतामा एकदम आशाको छाया जागेको छ र जनतालाई के छ भने अब हामीले जसरी पनि देश जोगाउनुपर्छ, बचाउनुपर्छ, नारायणहिटीमा राजै हुनुपर्छ, राजासहितको रानीसहितको नारायणहिटी हुनुपर्छ। त्यो दरबार छ तर त्यहाँ मान्छे छैन भने त्यो त खण्डर हो नि होइन। त्यसकारण यो राष्ट्र सेवकलाई, राष्ट्रपितालाई त्यो नारायणहिटीमा बस्नै पर्छ भने त्यही भएर अब रङ रोगन सबै स्टार्ट भइसक्यो।
तर तपाईँले भनेअनुरूप चाहिँ जब पूर्व राजाको सम्बोधन आयो त्यस पछाडि सम्पूर्ण राजावादी तत्त्वहरू जो बाहिर देखिएकाहरू सलबलाउन थाले। अब राजा मैले ल्याउने भन्ने एउटा होडबाजी चलिरहेछ। जस्तो कमल थापाले बोल्नुभयो, राजेन्द्र लिङ्गदेनले भनिसक्नुभयो, धवल शमशेरले विज्ञप्ति नै निकालिदिनु भयो, दुर्गा प्रसाईले राजाको हात समातेर म नारायणहिटी छिराउँछु, कुन पुलिस कुन आर्मीले रोक्दो रहेछ, कुन माइदलाल छ आइजा भनेर भनिसक्नुभयो हिजो। भनेको आज राजा ल्याउने यो होडबाजी किन?
होइन, राजा ल्याउने होटबाजीमा म सुन्नुहोस् न, म तपाईँलाई भनिदिँदैछु, राजा ल्याउने आजदेखिको कुरो होइन, राजा ल्याउने हामी पहिलेदेखि नै गरिरहेको छौँ।
सबै एक ठाउँमा मिल्न नसक्ने किन?
जुन एउटा धवल शमशेरजीले जुन गर्नुभएको छ आह्वान, त्यसको लागि एकदम सल्युट छ है। राजालाई दुर्गा प्रसाईले हात समातेर लाने उहाँको हैसियत छैन है। फेरि त्यो चाहिँ गर्ने भनेको हामी जनताले आग्रह गरेर, रिक्वेस्ट गरेर सरकार देश मासिन थाल्यो, हजुरले आएर आफ्नो गद्दी आसन ग्रहण गरिदिनु पर्यो भने छैन।
दुर्गा प्रसाईको हैसियत छैन।
उहाँले एकदम झुटो नारा लगाइरहनु भएको छ। यदि राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई होइन, कमल थापाले ल्याउने भएको भए उहाँहरूले हिजो सम्बोधन, अस्ति सम्बोधन आएको थियो, खोइ अहिलेसम्म त आन्दोलनको व्हिप जारी गरेको छ, कसैले गरेको? म धवल शमशेरजीलाई त आफ्नो अन्तरात्मादेखि नै सल्युट गर्न चाहन्छु। कमसेकम आफ्नो फेसबुकबाट त ट्विट त गर्नुभयो नि, उहाँमा राष्ट्रियता त छ नि, हिन्दू धर्मको ऊ छ नि, आफ्नो धारणा त छ नि, राष्ट्र जोगाउँ भन्ने छ नि, राजा ल्याउँ भन्ने त छ नि। तर खोइ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा, खोइ त कमल थापामा? आज कमल थापाले गर्दाखेरि यो राजतन्त्र गएको होइन। 72 सालको संविधानमा 28वटा सिट हुँदै गर्दा यदि कमल थापाले त्यो संविधानमा साइन नगरिदिएको भए आज यो गणतन्त्र देख्नै पर्दैन थियो, देशको यो अवस्था हुँदै हुँदैन थियो।
भनेको आज कमल थापाले गर्दा नै यो अवस्था निर्माण भएको देशमा, त्यो मध्येको एउटा पात्र कमल थापा हुन्।
एकदमै एकदमै कमल थापा पनि हुन्। र म एउटा के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीका होइन जुन अध्यक्षभन्दा उपाध्यक्षभन्दा सबैलाई त्यति यो विषयमा ज्ञान छ, मलाई ज्ञान छ जस्तो लाग्दैन, बुझ्नु भएको छ जस्तो लाग्दैन। राप्रपा नेपालको र राप्रपा पार्टीको तपाईँको निर्वाचन आयोगमा दर्ता भएको तपाईँले त्यो विधान हेर्नुहोस्, उहाँहरूको विधानमा राजसंस्था पनि छैन, हिन्दू राष्ट्र पनि छैन। यो चाहिँ तपाईँको मिडिया मार्फतबाट म राप्रपाको कार्यकर्ताहरूलाई जानकारी गराउन चाहन्छु।
त्यो त एउटा पाटो हो सर। अर्को पाटोबाट चाहिँ जब सम्बोधन आइसके पछाडि सामाजिक सञ्जालमा यत्रतत्र भइसके पछाडि चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणको तय गर्नुभएको थियो, भारत भ्रमण जाने तयारीमा हुनुहुन्थ्यो। तर भारतका शीर्षस्थ नेताहरूले भेट नदिने भनिसके पछाडि भ्रमण रोकिएको छ। यता पूर्व राजाको सम्बोधन आउनु, उता शेरबहादुर देउवा भारत जान खोज्नु। अब शेरबहादुर देउवा नै आदित्यनाथ योगीसँग चाहिँ म प्रधानमन्त्री बन्छु, राजसंस्था पुनर्स्थापना गरौँ भन्ने लबिङमा त होइन भन्ने सम्मका सामाजिक सञ्जालमा चर्चा र विषयवस्तुहरू चलिरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
यसमा चाहिँ म के भन्छु भने अब यो लबिङ गर्न जानु, उ गर्न जानु भनेको त्यो एउटा प्रधानमन्त्रीहरूको लेभलको कुरा भयो होइन। मलाई चाहिँ के लाग्छ भने भारतले एकैछिन म भारतले नेपाललाई है भाइचाराको नाताले हेर्छ है, फेरि इन्डियाले चाहिँ हेर्दैन।
आज जनताको हिसाबले भनिदिनुहोस्।
भारतले म भनिरहेको छु है, तपाईँले भारत र नेपालको मित्रता कायम गर्दै गर्दाखेरि तपाईँको पत्नी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, त्यो भाइचाराको नाता र नेपाल र भारतको जुन रिलेसनमा जानुभएको थियो त्यो बेला तपाईँलाई राष्ट्रिय सम्मान पाएकै हो। जब तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि कुद्न थाल्नुभयो नि, तपाईँलाई कसैको एउटा साधारण अधिकृतको पनि भेटघाट दिएन। त्यसकारण तपाईँ आफ्नो स्वार्थको लागि जानुहुन्छ भने भारतले यो कुरोलाई कहिले पनि स्वीकार्दैन। राष्ट्रिय हितको लागि जानुहोस् र राष्ट्रिय निर्माणको कामको लागि जानुहोस्, विकासको लागि जानुहोस्, समाजको कामको लागि जानुहोस्, भारतले welcome गर्छ। इभन शेरबहादुर देउवा मात्र होइन, केपी ओली मात्र होइन, कमरेड पुष्पकमल दाहाल प्रचण्ड मात्रै पनि होइन, तपाईँ हामी पनि त्यहाँ कुरा राखौँ। त्यहाँ अनेक निकायहरू छ, हामी यस्तो आम जनता छौँ, हामी दुखी भयौँ, यो व्यवस्थाले हामीलाई एकदम दुखी बनायो, तपाईँले त्यहाँ भेटघाट सबको पाउनुहुन्छ।
पछिल्लो समय नेपालको विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने विगत एक वर्षदेखि यता विभिन्न किसिमका उतार चढावहरू या तरङ्गहरू आइरहेका छन्। जस्तो पूर्व राजाको भुटान भ्रमण, त्यस पछाडि भारत, त्यस पछाडि गगन थापा भारत जानु, नेपालमा केपी ओलीले प्रचण्डलाई पटक पटक राजावादी भन्नु, नेपालमा राजसंस्थाको मुद्दा तीव्र रूपले जुर्मुराउनु लगायतका पछिल्लो समय यो 81 सालमा जति पनि कुराहरू 81 भए, यी कुराहरूले चाहिँ अब ज्योतिषहरूले पनि भन्न थालिसके कि 82 सालभित्र नै राजसंस्था पुनर्स्थापना हुन्छ भनेर ठोकुवा नै गरेको त हामीले देखिरहेका छौँ। के अब 82 साल असारभित्र नै राजसंस्था पुनर्स्थापना हुन्छ?
ज्योतिषहरूले भनेको कुरा ठ्याक्कै मिल्ने भए होइन
ज्योतिषहरूको मात्रै कुरा होइन, तर विकसित घटनाक्रम हेर्ने हो भने त विगत एक वर्षदेखि यताका कुराहरू त अलिकति अचम्म पर्ने खालका आश्चर्यजनक छैनन्?
होइन। यसमा चाहिँ म के भन्छु भने जुन किसिमले देशको अवस्था गम्भीर हुँदै गइरहेको छ नि, अब हेर्नुहोस् अमेरिकाले सबै अनुदानहरू रोकिदियो होइन। त्यसै पनि अब एमसिसीहरू ल्याएर एमसिसीले र तपाईँको रले है नङ्गा नाच नाचिरहेको थियो कि यहाँ सिआइएले रले होइन नङ्गा नाच नाचिरहेको थियो। अब त्यो अवस्थाहरूलाई सबैलाई निहाल्दै हेर्दै जाँदाखेरि जनतालाई सबै थाहा छ, तर व्यवस्था यस्तो छ कि जनताले चाहेर केही हुँदै हुँदैन क्या। दलीय व्यवस्था छ, संसदले जे गर्छ त्यही नै पारित हुन्छ, जनताले बोलेर त यहाँ केही हुँदै हुँदैन। त्यसकारण चाहिँ अब नेपाललाई अन्याय भयो, अब चाहिँ न्याय दिनुपर्छ भने अब हेर्नुहोस् यहाँको प्रधानमन्त्रीले के गरेछ भने अस्ति अब जुन यो मैले कार्यकाल सम्हालेदेखि देश चाहिँ अब विकासको मोड लिएको छ भनेको छ र उहाँकै मन्त्री परिषदले के प्रतिवेदन बुझाएको छ भने पहिलोको अनुपातमा धेरै नै हाम्रो काम स्लो भएको छ भनेर अर्थ मन्त्रालयले बुझाउँछ। टोटलको जम्मा 12% काम भएको छ। हेर्नुहोस् हाम्रो प्रधानमन्त्रीमा कति अहमता छ र भारतको प्रधानमन्त्री अमेरिका जाँदै गर्दाखेरि के भन्छ भने तपाईँ विश्वको नम्बर 1 राष्ट्रपति हो, मैले तपाईँसँग सिक्नुपर्छ, जो कि आफै विश्वको पाँचौँ शक्तिशाली राष्ट्र हो नि त भारत, उहाँलाई अझै पनि अहमता छैन, मैले तपाईँसँग सिकेर यस्तै कानुन म आफ्नो देशमा बनाउँछु र तपाईँको दाँजोमा म पनि आउन चाहन्छु भनेर त्यो प्रतिबद्धता जनाउँछ। हेर्नुहोस् कतिको फरक।
तपाईँलाई एउटा गम्भीर प्रश्न, मैले अघिल्लो अन्तर्वार्तामा सोधेको थिएँ यहाँलाई, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटघाट भयो, त्यसले नेपालमा राजसंस्था ल्याउने कुरामा कतिको असर पार्न सक्छ भनेर मैले अस्ति सोधेको थिएँ तपाईँलाई। त्यस पछाडिको घटनामा चाहिँ ठ्याक्कै राजाको सम्बोधन आयो एउटा पार्टबाट, त्यो हेर्न सकिन्छ।
हजुर,
अर्को पार्टबाट डोनाल्ड ट्रम्पले नेपालमा पछिल्लो समय आइरहेको पैसा जति पनि युएसआइडी मार्फत आएको या अन्य रकमहरू जुन आएको थियो त्यो सबै फ्रड हो भनेर भनिसक्ने अवस्था। यो अवस्थाले गर्दा मैले अस्ति उठाएको प्रश्नको जवाफ पाउनु कि पाउनु तपाईँले?
मैले पक्कै पनि तपाईँसँग त मलाई एकदम तपाईँको जुन प्रश्न गर्ने शैली छ त्यो मलाई एकदमै मनपर्छ। तपाईँको यो उमेरमा यो खालको गर्नुहुन्छ, मलाई पक्कै पनि लाग्छ तपाईँ जतिको पत्रकार भयो भने यो देशले चाहिँ न्याय पाउँछ जस्तो चाहिँ मलाई लाग्छ। अब हेर्नु न, जुन युएसआइडीले जुन खुलासा गरिदियो, अब उहाँहरूले के पहिलाको सिआइएले के गर्थ्यो भने स्क्रिप्ट दिन्थ्यो के, स्क्रिप्ट भन्दैन थियो, तिमीहरू यो नाटक गर है, मञ्चन गर है भनेर। मदन कृष्ण हरिवंश आचार्यज्यूले उहाँहरूको जुन कलाकारिता थियो नेपालमा, उहाँहरूको जुन छवि छ त्यसको सल्युट छ है। तर जुन झुकाइएर उहाँहरूलाई गर्यो होइन, त्यो स्क्रिप्टको काम गरे बापत उहाँहरूले पैसा लिएको हो, म पैसा खान्छु भनेर गरेको होइन। तर अब उहाँहरूको इन्टेन्सन के पनि हो भित्र भने त्यो त हामीलाई पनि थाहा हुँदैन, तर पैसा चाहिँ आएकै हो। त्यो गलत यो धर्म हिन्दू धर्ममाथिको जुन एट्याक थियो त्यसलाई र जुन राजामाथिको एट्याक थियो त्यो सबै तपाईँको समाप्त पार्नलाई अमेरिकाले सिआइएले र रले यति गरिरहेको थियो। पहिलाको र र अहिलेको रमा हेर्नुहोस् न कति फरक छ। पहिला र नङ्गा नाच नाच्थ्यो, पहिलाको भारतीय इम्बेसी एकदम नेपालमाथि हाबी बोल्थ्यो, अहिले हेर्नुहोस् त कति शान्त छ, कति भाइचाराको नाता छ, कति राम्रो छ। पहिला के थियो भने इन्डियन काङ्ग्रेस र नेपाली काङ्ग्रेस मिलेर गर्थ्यो, नेपाल खाउँ भन्ने उनीहरूको चाहना हुन्थ्यो। अहिले हेर्नुहोस् त भारत र नेपालको कस्तो भाइचाराको सम्बन्ध छ। अहिले इन्डियन एम्बेसीबाट केही नराम्रो भएको सुन्नु भएको छ? बरु यहाँको विद्यार्थीहरू इन्डियन एम्बेसी मार्फत सबै भारतमा लगेर स्कलरसिपमा पढाउँछ गरिब गरिब ट्यालेन्ट विद्यार्थीहरूलाई। अब योभन्दा बढी के गर्ने? हरेक ठाउँमा सहयोग गरेको चाहिँ कुनै पनि आपतकालीन अवस्थामा।
तर अस्ति त भारतमा एउटी चेलीले विवश रूपमा आफ्नो शरीर त्याग्नु पर्यो नि सर।
यहाँ सुन्नुहोस् न, त्यो भनेको एउटा कलेजको केस हो होइन, एउटा व्यक्तिको केस हो र यो भएकोमा हामी पनि एकदम दुखी छौँ र हामीले सकेको ठाउँमा पहल गरेको छौँ होइन।
यी घटनाक्रमहरूले कता कता मनमा चिसोपन त पैदा गर्छ।
मलाई धेरै फाइदा गर्छ। मलाई के छ भने यदि हाम्रै देशमा कलेज भइदिएको भए, हाम्रै देशमा युनिभर्सिटी भइदिएको भए होइन, ती चेली ती हाम्रो युवा युवतीहरू नेपालमै पढ्न पाउँथ्यो नि त। यो गणतन्त्र आएर कतिवटा विश्वविद्यालय बन्यो, राजा पालादेखि एउटै विश्वविद्यालय थपिएको छ नेपालमा, आज 34-35 वर्ष भइसक्यो।
छैन।
अनि कहाँ जाने के हाम्रो युवा युवती कहाँ जाने? यहाँ हेर्नुहोस् त बालबालिका मात्रै छ, वृद्ध वृद्ध मात्रै छ, युवा जति सबै तपाईँको सात समुद्र पारी। अनि यसलाई हामीले नेपाल भन्ने?
यो नेपाल होइन, के हो त सर यो?
नेपाल होइन, यो नेता पाल हो, हो नेता पाल हो।
नेतापाल।
युवा युवती छँदै छैन, काम गर्ने मान्छे छँदै छैन, बालबालिका मात्रै छ, वृद्ध वृद्ध मात्रै छ, अनि यसलाई नेपाल भन्ने?
यो त नेता पालो, युवा युवती सबै बाहिर गएको त्यसको रेमिटान्स खाएर नेता पालिएको यो नेता पालो।
नेता पाललाई नेपाल बनाउनु पर्यो।
अब नेता पाललाई यो पहिला पनि नेपाल थियो र हामी फेरि पनि यसलाई नेपाल बनाउँछौँ। यो नेता पालो यो सबैलाई हामी एकदम सखाप पार्छौँ, त्यसमा ढुक्क हुनुहोस् तपाईँ।
जस्तो आज राजसंस्थाको कुरा गर्दा गणतन्त्रको कुरा आउँछ, गणतन्त्र आफैमा नराम्रो हो कि यसका चालकहरू नराम्रा भए?
हजुर, म तपाईँलाई के भन्छु भने कुनै पनि चिजको, जस्तो मन्दिरमा तपाईँ जानुहुन्छ नि, यदि मन्दिरमा जानुहुन्छ भने तपाईँले ढोग्नुहुन्छ, तपाईँ त जतिसुकै पापी होस्, हे भगवान् मैले पाप पनि गरेको छु भने यो पखालेर जाओस्। राजसंस्था पनि नराम्रो होइन, गणतन्त्र पनि नराम्रो होइन, तर गणतन्त्रले यस्तो छारापन ल्याइदियो, यस्तो विकृति ल्याइदियो नेताहरूमा कि आफ्नो परिवारवाद बाहेक यो कर्मचारीहरूदेखि लिएर तपाईँको नेताहरू सबै परिवारवाद बाहेक अरू केही पनि भएन क्या। त्यसकारण यो गणतन्त्र खारिज भएर राजतन्त्र हुनैपर्छ। विधान कसै पनि नराम्रो हुँदैन नि। तपाईँले यो कुनै कम्पनी खोल्नुहोस् त, मैले विधान तपाईँको नराम्रो हुँदै हुँदैन।
राष्ट्रिय सहमतिमा जान सकिँदैन,
राष्ट्रिय सहमति कसरी हुन्छ?
राष्ट्रिय सहमतिको सरकार बनाउन सकिँदैन।
सकिँदैन। एकदम एकदम सिधै व्यवस्था परिवर्तन हो, सिधै तपाईँको एउटा आदेश आउँछ, तपाईँ धेरै कुर्नु पर्दैन। म भित्री कुरा भनिरहेको छु तपाईँलाई, धेरै चाँडो तपाईँलाई यो व्यवस्था परिवर्तन भएको तपाईँ सुन्नुहुन्छ।
तपाईँले अघि भने जस्तो जुन दरबार हत्याकाण्डको कुरा उठाउनु भयो, दरबार हत्याकाण्डको कुरा गर्दै गर्दाखेरि चाहिँ व्यवस्था परिवर्तन भयो। तपाईँले भनेअनुसार पूर्व राजा राजाको रूपमा स्थापित हुनुभयो, गद्दीमा बस्नुभयो, गद्दी आरोहण गर्नुभयो, नेपालमा राजतन्त्र राजसंस्था आयो। त्यस पछाडि तिनीहरूलाई कारवाही हुन्छ हुँदैन? तपाईँलाई त थाहा छ मान्छेहरू भन्नुभयो,
मैले जसको मैले नाम लिएको छु नि,
नाम त लिनुभएको छैन तर तपाईँले सङ्केत गर्नुभएको छ।
होइन, मैले सबै तपाईँको ब्रिजेश मिश्रा, श्याम शरण, होइन, कमल थापा, होइन, बाबुराम भट्टराई, यिनीहरूको सबै प्रचण्ड, जो जो भारतमा बसेर ट्रेनिङ लिए नि सबै हो।
प्रचण्ड पनि हुन्।
त उहाँहरू यहाँ बसेर होइन, भारतमा बसेर भारतको
तर तपाईँले भन्दै गर्दा म थोरै काटेँ, बाबुराम भट्टराईको अनुसार पनि प्रचण्ड कुनै बेलामा राजासँग मिल्न चाहन्थे र मैले नै काङ्ग्रेस एमालेसँग लगेर मिलाएको हुँ भन्ने बाबुराम भट्टराईको अभिव्यक्ति। केपी ओलीले पनि अस्ति त्यही भन्नुभयो, तपाईँ त राजासँग मिल्न जानुभएको थियो, लोकतन्त्र गणतन्त्रको गुड्डी नहाँक्नुहोस्, तपाईँको पोल खोलिदिनु पर्ला भन्नुभयो।
सुन्नु न, मैले तपाईँसँग केही चिजमा गल्ती गरेँ होइन, म जेल जानेवाला अवस्थामा छु, म कि त मर्नु पर्यो कि त जेल जानु पर्यो भने तपाईँले मेरो स्कुल सुनिदिनुहुन्छ भने म तपाईँनिर गुहार माग्न जाने कि नजाने? उहाँ मलाई मिलेर सरकार बनाऊ भन्न जाने हैसियतको मान्छे पनि होइन।
त्यसो भए प्रचण्डको अन्तिम ब्रह्मास्त्र राजा।
राजा उहाँले अब ल म सिलिन्डर गर्छु, मलाई चाहिँ जोगाइदिनु पर्यो, म धेरै दुखी छु, मैले परिवार पनि गुमाएँ, बच्चा पनि गुमाएँ, मलाई पाप लागेकै हो, म जुन किसिमले मान्छे मारेर आएको थिएँ त्यो किसिमले मसँग मान्छे त्रसित भएर मलाई नम्बर 1 बनाएकै हो, त्यसको पापले आज म सबभन्दा तल्लो स्तरमा खस्किएको छु भनेर अहिले माओवादी कसले मन पराउँछ? पराउँछ? पराउँदैन नि,
काङ्ग्रेस एमाले भन्दा त माओवादी ठिक भन्न थालिसक्यो सर।
कसैले पनि भनेको छैन।
सामाजिक सञ्जाल हेर्नु भएको छैन?
यहाँ मैले मजाले हेरेको छु। एमाले हेर्नुहोस्, एमालेलाई म किन राम्रो भन्छु भने नि, दरबार हत्याकाण्डमा एमालेको हात चाहिँ छैन है। फेरि दरबार हत्याकाण्डमा एमालेको हात छैन, किनभने त्यो बेलामा
त्यसो भए केपी ओलीले किन छानबिन गरेनन् पटक पटक प्रधानमन्त्री हुँदा?
अब पटक पटक प्रधान यहाँ
तपाईँले एमालेलाई किन बोकिरहनु भएको छ सर?
मैले एमाले बोकेको छैन, मैले दरबार हत्याकाण्डमा चाहिँ एमालेको हात छैन। त्यो बेलामा गिरिजाप्रसाद प्रधानमन्त्री थियो के, बुझ्नु?
केपी ओलीले छानबिन गर्न त सक्थे,
सक्दैन थिए।
अहिले प्रधानमन्त्री भएपछि त सक्थ्यो नि त। न मदन भण्डारीको हत्याकाण्डको छानबिन भयो, न वीरेन्द्र हत्याकाण्डको छानबिन भयो। अब एमालेलाई तपाईँले राम्रो भनेर जय जयकार गर्नुपर्ने कारण के छ?
मैले एमालेलाई जय जयकार गरेको होइन,
कि प्रधानमन्त्री विरुद्ध बोल्दा तपाईँमाथि केही लाग्छ?
मलाई केही पनि लाग्दैन। मैले त च्यालेन्ज गरिरहेको छु बाबा सरकारलाई, म हत्याराहरूको दरबार हत्याकाण्डको हत्याराहरूको म नाम दिइरहेको छु। यदि मैले दिन सकिनँ भने मलाई समात्नुहोस् न तपाईँले। मैले एमालेलाई कहाँ जय जय गरेको छु? एमालेको हात छैन भनेर भनेको छु। यहाँ मार्ने त अरू छन् नि,
एमालेको मुख मात्रै हुनसक्छ।
मुख त्यसमा एमालेको संलग्नता छैन है। मैले के भनिरहेको छु भने जस्तो एमाले त्यो बेलामा सरकारमा पनि थिएन, केही पनि थिएन, त्यसकारण उसको हात छैन। यहाँ त्रसित नक्कली आतङ्कवादी बनाएको थियो माओवादीलाई है, र CIA र MI5 MI6 अनि यिनीहरू नै थिए, सबै मिलेर गरेको हो। अनि एमालेलाई किन मुछ्नुहुन्छ? म एमालेको मान्छे पनि होइन, केही पनि होइन, प्योर राष्ट्रवादी मान्छे हो म। मैले कसैको गुणगान किन गाउने, सबैलाई मैले उ गरिरहेको छु।
एमाले धेरै घोटाला गरेछ नि। अब यहाँ सुन्नु न, उहाँले मदन भण्डारीको गर्दै गर्दा के अरे राजा वीरेन्द्रको हत्याको खोजबिन गर्दै गर्दा आफ्नो चिया बगानको पनि त गर्नु पर्ला नि, होइन?
तत्कालीन एमाले त्यसमा तपाईँ
ओम्नी काण्ड पनि त गर्नु पर्ला नि, छाला जुत्ता पनि गर्नु पर्ला नि, कतिवटा बलात्कार केस छ तिनीहरूको पनि गर्नु पर्ला नि, आफ्नै पनि कार्यकर्ताहरू मुछिएको छ तिनीहरूको पनि त गर्नु पर्ला नि त, होइन? अब यो चोखो कोही छँदै छैन, त्यही भएर उहाँहरूले गर्नुहुन्न। म त चाहन्छु गर्नुहोस्, कोही पनि छैन, कुनै नेता छैन, सबै एमाले, माओवादी, काङ्ग्रेस सबैलाई जुठो परेको छ, कोही चोखो छैन।
चोखो कोही पनि छैन, सबैको जुठो पऱ्यो।
म त भन्छु छानबिन गर्नुहोस् न, दरबार हत्याकाण्ड छानबिन गर्नुहोस् त। नेपाल आर्मीले मारेको हो, राजाले मारेको, बिना स्थितिमा राजालाई किन बदनाम गर्ने के?
नेपाल आर्मीले त जोगाउन सकेन नि सर।
भाइ नेपाल आर्मी थियो र त्यहाँ दरबार हत्याकाण्ड भएको बेला नेपाल आर्मी थियो?
आर्मीहरू त्यहाँभित्र थिएनन्?
थिएनन्।
कहाँ थिए?
म तपाईँलाई म यो खुलस्त गरिदिन्छु तपाईँको मिडिया मार्फत,
त्यहाँभित्र भएका आर्मीहरू कहाँ थिए त्यसो भए?
म भनिदिँदैछु नि त, म सुन्नु पऱ्यो नि त। मैले त्यो बेलामा तपाईँको दरबार हत्याकाण्ड हुनुभन्दा 6 महिना अगाडि भारतसँग ड्रेस मिल्दोजुल्दो बनाएर है, यहाँको प्रधान सेनापतिलाई सेटिङ गरेर, प्रधानमन्त्रीलाई सेटिङ गरेर, पुलिसको आइजिपीलाई सेटिङ गरेर, सबैलाई सेटिङ मिलाएर सबै रको सिआइएको मान्छे ल्याएर अनि दरबार पुरानो तपाईँको टोलीलाई सारेर त्यो सबै सिआइएको टोली रको टोली राखेर अनि उसले मारेको हो नि त। नेपाल आर्मीले मार्छ आफ्नो दाजुभाइले, आफ्नो दाजुभाइलाई मार्छ? कहिले पनि मार्दैन,
त्यत्रो चाल हुँदा कसैले थाहा पाएनन्?
पाएनन् नि, पाउँदैन नि। यो त एकदम जब राजद्रोहको काम गर्नु छ, राष्ट्रलाई सिद्ध्याउनु छ होइन। अब यसमा थियो के भने म त
तर अहिले पनि प्रज्वल शमशेर जङ्गबहादुर राणाको त कुरा आउँछ।
पुरै आउँछ नि, तपाईँले त नाम पनि खुलासा गरिदिनु भयो, उहाँहरूकै सेटिङबाट भएकै हो यो है, उहाँहरूले नै।
उहाँलाई त बित्थामा आरोप लगाइएको छ भन्ने कुराहरू गर्छन् नि फेरि।
ए सर, विश्वको सबभन्दा उत्कृष्ट आर्मी भनेको नेपाल आर्मीलाई मान्छ के होइन। नेपाल आर्मी हुँदा हुँदै राजाको हत्या हुन्छ? हुँदै हुँदैन नि। यहाँ त करोडौँ डलर खाएर यहाँको अब कमल थापादेखि लिएर तपाईँको प्रधान सेनापति सबै गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको।
तर प्रज्वल शमशेर जङ्गबहादुर राणालाई आरोप लगाउनुभन्दा अगाडि दिपेन्द्रले गरेका हुन् यो सबै कर्मकाण्ड देवयानीको लागि भन्ने कुराहरू पनि त अर्को पाटोबाट भनिन्छ।
यहाँ सुन्नु सर, कसैले आफ्नो जिउमा नि 47वटा गोली चाहिँ हान्न सक्दैन के। दिपेन्द्रको जिउमा 47वटा गोली लागेछ है, एउटै मान्छेलाई 47पल्ट गोली हान्छ। म गोलीको गिन्ती समेत भनिदिएँ मैले। त्यहाँ राजपरिवार मात्रै मरेको छ, अन्य बडीहरू कहाँ गयो? घोडाको लास कहाँ गयो? त्यहाँको दुईवटा त्यो इन्टेलिजेन्स कुकुर थियो, तिनीहरू कहाँ गयो? सबै बुझाउनु पर्दैन? सबैको पोस्टमार्टम हुनु पर्दैन? खोइ त गर्नु पर्थेन गणतन्त्रवादी नेताले आफ्नो राजालाई मार्दाखेरि, आफ्नो धर्मलाई मार्दाखेरि? रले खुलेर।